यो बिहे छिन्ताङ सामु गाउँको बिहे हो। किराँत राई संस्कार अनुसार यहाँ जन्तिलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। जन्तीहरूलाई गोलबन्द हुन आह्वान गरिँदैछ र जन्ती पर्सिने कार्यक्रम उहाँहरूको संस्कार अनुसार, राईहरूको संस्कार अनुसार जन्तीको वरिपरि घुम्नुहुन्छ आफ्नै मन्दम विधि संस्कार अनुसार र त्यो कार्य हुन लागिरहेको छ यहाँ। त्यसपछि मात्रै अन्य कार्यक्रमहरू सुरु हुने गर्छ। फोटो सेसन हुँदैछ र अब घुम्ने क्रम सुरु भएको छ। यसरी घुमाइन्छ, विभिन्न यहाँ वाफुकहरू राखेर यसरी कलश बोकेर पानी छम्किँदै छर्दै वरिपरि यसरी घुम्ने विधि संस्कार रहेछ। यो घुम्ने पनि निश्चित फन्को घुमिसकेपछि मात्र यसको विधि समापन हुन्छ। घरमध्ये देखिन्छ बिहे खान आउनेहरूको भिड छ।
ल तोरी चाहिँ भाग्यमानी रहेछ। ल तोरी चाहिँ भाग्यमानी रहेछ। फुलमाला साटो साटो हुन्छ होला, त्यसपछि मन्दम सुरु हुन्छ होला।
अब चाहिँ फुलमाला साटसाटको कार्यक्रम सुरु भइसकेको छ। बेहुलीले बेहुलालाई यसरी माला लगाइदिइसकेपछि बेहुलाले पनि आफ्नो तर्फबाट लगेको फुलमाला र औँठी चिनो लगायत के के छन् ती सबै यहीँ नै दिने चलन रहेको छ। त्यसपछि मात्रै अन्य कार्यक्रमहरू जस्तै खाजा नास्ता स्वागत लगायत गर्ने कार्यक्रमहरू हुनेछन्। यो सकिएपछि बेहुली पक्ष अथवा बेहुली घरमा फर्किनेछ भने बेहुला आफ्ना जन्तीका साथमा यहीँ बस्नुपर्ने नियम बाँधिएको छ।
हेरेको चाहिँ गम यो सिकमा पर्थ्यौँ।
देखिँदैन, हब मात्र देखिने रहेछ हौ।
फुलमाला साटासाट, औँठी चिनो साटासाट पछि यहाँ अब गोडा धुने कार्यक्रम लागेको छ र बेहुलोले आफ्नो गोडा पहिलो चरण सफा गर्दै गरेको जस्तो देखिन्छ। यहाँ भेडभाडमा पुरै क्लियर चाहिँ देखिएन। उहाँहरूको संस्कार अनुसार, राई संस्कार अनुसार लिम्बू ज्वाइँलाई गोडा धुन लगाइरहेको जस्तो देखिन्छ।
लाङवा
टुपी लैछ तो भाइ, टुपी लैछ दाजु।
होइन, यो ससुराले लगाइदिन्छ
यो त हो, पहिला उहाँले हो अनि खडियाले लगाएपछि बरु मिलेन भने अरूले मिलाउँदा हुन्छ,
हात त लाउनु
हात त लाउनै पर्ने। ध्यान छोडा मिखा त है तो भाइ टुपी लैछ
पहिला अगाडि पो राख्नुपर्छ ल। त्यो पारेर ल्याउने रहेछ, पारेर ल्याउने बाजे भइसक्यो मान्छे, ढौला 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 अलि नफुस्किने गरेर। होइन, हामीले लगाइदिएको फेटा ज्वाइँले मिलाउनु जान्नु भएन भने त त्यो उहाँले जान्नुहुन्छ नि त, होइन?
त्यो त उहाँले
सुन्नाले
वर्षाउने छन् नि। छाता चाहिँ प्रयोग गर्नुहोस् हजुर, तपाईँहरूको पनि प्रयोग गर्दा मिल्छ। विशेष आँखालाई ध्यान दिनुहोस् है, बेहुलाको आँखालाई।
बातो मेन वर्षा मेन
बाबु दियो यो आपत्ति लाइनले। ओहो।
लु बस्नुहोस् बस्नुहोस्, तपाईँहरू लाइनमै।
योभन्दाको अगाडि कार्यक्रम सकिएपछि बेहुलालाई यसरी राखियो अनि जन्तीलाई पनि यसरी बस्न आग्रह गरिएको छ।
हामी छौँ नि। हो अरे भरे भने फेरि
तोरीको कुरा छैन नि, मजाले अब
यहाँ छोरीको कुरा पो छ त, तोरीको कुरा
तोरीबारी बेपत्ता पारेर यसरी राखिएको छ पाहुनाहरूलाई, भनौँ न जन्ती टिमलाई। स्वागत कार्यक्रम सकिसकिएको छ। बेहुली पक्ष अथवा बेहुली फर्किसकेको छ। अब त्यसपछि यसरी खाजा कार्यक्रम सुरु भयो। पाहुनाहरूलाई अथवा जन्ती जाने टोलीहरूलाई यसरी सगुन लगायत अन्य
ल
खानेकुराले
खै चाहिँ
स्वागत गरिँदैछ, खानेकुरा दिइँदैछ।
टोङमाको चलन छैन।
होइन होइन नखाने, अहिले भात खाएको अनि कहाँ
किन पो
होइन,
अनि अटाउनु परेन।
बुहारीको लागि अलिकति त उ गर्नै पर्यो हो।
खाजा नास्ता सकिए लगत्तै खानातर्फ जान आग्रह गरिएकोले यहाँ टोली मुभ भएको छ। माथि जानुपर्ने रहेछ घर। यो हामी घरदेखि माथिल्लो डिलमा रहेको भान्सा घरमा जान लागिरहेका छौँ। टिम निकै जम्बो छौँ। यसरी सिँगारिएको पाइयो बिहे घर। हामीले खानासाना खायौँ र फेरि तल डेरामा गइसकेपछि अब चाहिँ टिकाटालाको लागि हामी उठ्यौँ र अर्को बाटोबाट यसरी हामी जाँदैछौँ।
देवा
अब मात्र घरमा प्रवेश अनुमति हामीलाई छ।
याङ माङ्गप न मा पऱ्यो नै
त्यसपछि टिकाटाला हुन्छ र विवाह
बेहुला अन्त।
सम्पन्न भएको घोषणा गरिनेछ। यहाँ पूजाआजा हुन्छ, स्वागत गरिन्छ, फेरि पनि चोख्याइन्छ बेहुलालाई, आफ्नो ज्वाइँलाई, अनि मात्रै आँगन अथवा विवाह मण्डपमा जाने अनुमति पाइन्छ। यो संस्कार हो राईहरूको लागि।
खुन्जी जय बाती चखेमा जिगो। साबदेव
अन्दा अलुमै सिंह कापमा
एङ्गन गयो।
15,000 नलटी वा त्यो त्यो भित्र।
हाम्रो चाहिँ तपाईँहरूको चाहिँ बाग्दा पछि कति भएर दिन्छ भन्छ होइन, के के छ हाम्रो चाहिँ
यो अहिले यो बागदत्तको कार्यक्रम हो।
हजुर, आउँछ आउँछ, एकछिन एकछिन।
बाना मेरो सलैदै मान्छे
सलाई मान्छे
छुक्बे ल छुक्बे त म लुक्ना न।
सलाई त चाहियो,
ए हो हो, हुन्छ लु, सम्झ त्यही भइगयो।
सलाई त जेठो पाइ सलो छाचो ठाप सलाई मानेर
सलाई चाहिँ मान्छे सलाई
लु सलेटै सकियो।
सलाई पाकु सलाई थाप्नु आशिक थाप्ने रहेछ।
यसो चामल थाप्ने क्या, चामल आँसी थाप्ने। धागो धागो थाप्ने, धागो फुकाउने मेलो।
रिस भनौँ
यो त अब के भने अब पहिल्यैदेखि भइआएको हुनाले अब के भने अब तपाईँको लिम्बू त लिम्बू थर के अरे जात लिम्बू भयो, तर के भने एउटा पाछा भन्छ अथवा के भने तपाईँको पाछा चाहिँ के भन्छ, पाछा चाहिँ बताउनु पर्यो तपाईँले। लिम्बू त लिम्बू थर भयो,
पाको छोरी मान्छे
पाछा चाहिँ तपाईँको यहाँ तपाईँहरूको पाछा चाहिँ के हो? को छोरी चेली हो? म त के भने सुवारो त होइन, म त भान्जा हुँ, उहाँहरूको भान्जा हुँ, तर बुढौलीको रूपले बुढौलीको नाताले म एक दुई भाका भनिदिन्छु। धेरै त अब के बताउने पनि कुरा हुँदैन, धेरै बताउने पनि त्यहाँ त अब 2-3 दिन बताउने पनि कुरा एउटै हो भने अब तपाईँहरूको के भने तपाईँहरू आएर अब बुझाउनु भयो, बुझाएर उहाँहरूले लिइसक्नुभयो सबै व्यवहार सबै अब रित उहाँहरूको के के चाहिने रितहरू सबै अब आजा पूजा पनि भयो, सबै लिइसक्नुभयो, सुबारहरूले लिइसक्नुभयो, तपाईँहरूले बुझाइसक्नुभयो र बाँकी केही छैन।
बाँकी चाहिँ के लिँदैछौँ।
अब मात्र के भने यो एउटा बुढाबुढी हुन त के भने उहाँ खास मामालाई हो, त्यो नातिनीको मामा हो, उहाँले दिनुपर्नेमा अब उहाँ के भयो, उहाँले बेसाउटी
यो भर्खर आउने बिहा
हजुर
म अलिकति नआउने हुनाले तपाईँले भनिदिनुहोस् भनेर उहाँले भन्नुभएको हुनाले आज्ञा उहाँले दिनुभएको हुनाले म दिँदैछु।
आगे
र के भने जिन्दगीभरि होस्, जो खाने तीर्थ खाने तपाईँहरूको जिन्दगीभरि नै तपाईँहरूको तीर्थ नटुटोस्। र के भने पाँच पुत्र छ कन्या राजा दैन पञ्च दैन तपाईँको सबैको डाँडा खोला ढाक्ने, सबै तपाईँले पनि ससुराले मान्ने, नातिनीले पनि बाउ माइतीको नाम सुवास थाम्ने, तपाईँको पनि नाम सुवास थाम्ने र डाँडा खोला ढाक्ने नै सबै कुरो तपाईँहरू हुनुहोस् र होस्। र जसरी यो बत्ती बलेको छ त्यसरी चाहिँ तपाईँहरू के भने उज्यालो के भने तपाईँले पनि बाबुबाजेको नाम समाज थाम्ने नाना सामान जसरी पुगेको छ। सातै तेली सातै तेली सातै बाचा, तिनै तेली तिनै बाचा, सातै बाचा सातै तेली
सातै सात सातै दियौँ।
बत्ती हेर्नुहोस्,
बत्ती हुन्छ कि जम्मा
बत्ती हुन्छ है।
तल भुइँमा राख्नु नि
सातै बाचा सातै तेली तपाईँहरूको अब के भने मामाले आशिष दिएको भुइँमा खसी लागि जाओ।
ल ल ल
ल अब यो चाहिँ तपाईँले दिनु पर्यो।
यो चाहिँ यता सार्नु तपाईँले सार्नु
तपाईँ यो मामाको सिरिस्ता हो क्या, मामाको सिरिस्ता हो यो नातिनीको।
ल
ल ल सकियो अब, ल
ल भयो, ल ल सक्यो, ल ल भयो। साँच्ची यो लैजाऊ,
बाँकी तिमीले लिनुहोस्, सकियो अब। ल
यो पोको पारेर राख्नुहोस् तपाईँहरूको।
पोको पारेर राख्नु।
यो सेपरेटमा राख्नु,
यो चाहिँ यो चाहिँ बाँकी हुन अब दियो ल।
एकछिन विधि त पुऱ्याउनै पर्यो नि त। तल्लो साइडबाट हो, त्यहीँ बिछाउ।
ल हाजी भाइ, बुढाहरूलाई यहाँ
खोइ उम्मे थाप्ने
पर्दैन लोकले चाहिँ भाउ। लु
लु म चुवा
सामा ल सानो हेल्पर चाहिँ ल्याउनु पऱ्यो नि त।
सामान चाहिँ ठेम ठेम ल्याउनु नि। हुन्छ हुन्छ, जो जसो भोग्नुहुन्छ अब। राज्य पर्छ र राज्य खोइ।
अब टिकाटालो सुरु भए पछाडि सम्पूर्ण आफ्ना आफन्तहरूले टिकाटालो गरिसक्नु भएपछि यो विवाह औपचारिक रूपमा केटीको तर्फबाट अथवा केटीको घरमा सकिएको छ। र त्यसपछि हामी जन्ती जाने टिम फर्किएका छौँ।